Good morning, good morning, welcome back Lopchan Bro vlog. तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आजको भिडियो सुरु गर्नु गइरहेछ है, के कसो हुँदो रहेछ तपाईँहरूले माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै र म चाहिँ भिडियो चाहिँ मन्डे टु स्याटरडेसम्म हाल्ने गर्छु है, सन्डे एक दिन हाल्दिनँ। र अहिले चाहिँ एकदमै बिजी भएको कारणले गर्दा चाहिँ भिडियो बनाउनु चाहिँ अलिक टाइम नपाउला जस्तो हुँदछ गाइस है। र पनि छोटो छोटो भिडियोहरू बनाएर हाल्ने गर्छु है। र अब भिडियोतर्फ लागौँ र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राख्दै है। ल हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग, तपाईँहरूलाई पनि म सँगसँगै लगेर आजको भिडियो सुरु गर्न गइरहेको छु है। र बिहान कति राम्रो फुलिरहेछ फुल, हेर्नुहोस् त कति राम्रो देखिरहेछ। र सयपत्री फुल चाहिँ अझैसम्म हाम्रोमा त्यत्तिकै फुलिरहेछ। अब यहाँ हेरिहाल्नुहोस्, अब किचनतर्फ यहाँनिर बिहानै उठेर आगोहरू फुकिहालेँ हो। आगो फुकेर यो कालो भाँडामा पानी तताइसकेँ मैले हो। यो पानी चाहिँ अब गाईहरू बाछा लाउनु ओर्नु है र तातो पानी खानु ओर्नु चाहिँ हामी यहाँ पकाउँछौँ, तताउँछौँ है, दाना यहीँ बसाउँछौँ। र यो चाहिँ बस्तीको रप एन्ड टप चुल्हा देख्नुभयो। र अब चाहिँ म गोठतर्फ लानेछु तपाईँहरूलाई। यहाँबाट भ्यू हेर्नुहोस्, कञ्चनजङ्घा कस्तो दामी देखिरहेको। यो अस्ति मैले बनाएको मौरीको डोर, मौरी आएको छैन हो, यस्तो गरिरहेको छु। र अब बाछा अघि लगाएँ र अब गाई बाँध्नु पर्ने बाछा हो, बाँधेन भने यसले दुध शेष गरिदिन्छ। ए भुन्टी चाटेर आमामामा दाना पनि खाइसकेछ, छोडै त्यो सिधा छ यो हो। गाई चाहिँ यस्तो छ हाम्रो, हुँदैन उता चलौ चलौ चलौ, यहाँ बाँध्नु पर्ने हो, ल यहाँ जा। यस्तो सजिलो बनायो तपाईँहरू पनि यस्तै सजिलो हेर्नुहोस्। बाछा एकहोरो खोलिबस्नुपर्छ, डोरी गाँठो पर्छ भने चाहिँ यसरी हेर्नुहोस् त, यस्तो सजिलै ठक्कै डोरी यसरी छिरायो त्यहाँदेखि यहाँ खप्पाइहाल्यो, हेर्नुहोस् त भएको त हो। यस्तो गर्नुहोस् है, तपाईँहरूलाई पनि एकदम बिहान बेलुका बाछा खोल्नुपर्छ भने चाहिँ यसरी गर्नुहोस्, देख्नुभयो यसरी। यो साइकल चाहिँ मेरो छोराको, उहिलेदेखि नै, उहिले भन्दा पनि 2 वर्ष भयो, ए यत्तिकै छ, अलिअलि खेल्यो अरे हो, त्यसलाई अल्छी लागेपछि चाहिँ अन्त फ्याँकेको थियो, मैले राखिदिएको हो। र हाम्रो चाहिँ अहिले एउटा मात्र छ गाई। अब तपाईँहरूलाई कहाँ लाँदैछु हेर्नुहोस् ल, यस्तो दामी सयपत्री फुल हेर्नुहोस्। र यो जुन चाहिँ मचानहरू छ नि, यो मचानहरू अस्ति कस्तो हरियो थियो नि, काँक्रा यहाँनिर चाहिँ काँक्रा इस्कुस थियो है। अहिले चाहिँ सबै सुकाउनु महिना लाग्यो, पछि त्यस्तो हुन्छ देख्नुभयो। अहिले चाहिँ यो मात्रै राम्रो देखिरहेछ हो, यिनीहरू चाहिँ सबै यहाँ चाहिँ के पनि छैन, यहाँ अलिअलि उयो इस्कुसको लहराहरू छ हो। र अब तपाईँहरूलाई बाख्राको खोरतर्फ लानेछु। बिहान चाहिँ म चाहिँ एक चरण चाहिँ उठेर चाहिँ यति काम चाहिँ गर्नुपर्छ हो। इस्कुस झरेर हेर्नुहोस्, मुहीभरि इस्कुस छ। यी हँसिया फेरि यसरी बाँधेर लहरा तान्नु र केराको पत्ता काट्न सजिलो हुन्छ। तपाईँहरूले पनि यसो गर्नु भयो भने चाहिँ राम्रो हुन्छ है। हेर्नुहोस् त, ए देख्नुभयो है, यसले चाहिँ माथि माथिसम्म भेट्छ नि त हो। यसो गर्नुहोस् है। र यी लहरा मरे पनि इस्कुस मुख आँ गरेर बसिरहेको हेर्नुहोस् त, देख्नुभयो, मुख आँ गरेर झुन्डिरहेछ कति हो। देख्नुभयो है। र भुइँभरि इस्कुस झरेको हेर्नुहोस् न। हाम्रो आप्पाले चाहिँ हतार हतार लहरा तानेर चाहिँ सबै भुइँभरि इस्कुस यसरी झरेको छ हो। यो चाहिँ अस्ति यहाँबाट चाहिँ 2 मन 5-10 किलो जरा निक्ल्यो। यो बोटबाट चाहिँ हेर्नुहोस् त कस्तो फलेको थियो होला हो। र म तपाईँहरूलाई यहाँ बाख्राको खोरतर्फ लाँदैछु। यिनीहरूको पनि ब्रेकफास्टको टाइम भयो र अघि दाना दिएँ र अब चाहिँ फेरि घाँसको लागि कराउँदैछ यिनीहरू। त्यो मायाहरू दाना नखाएर हेर है, दाना नखाएर दाना खानु छैन, कराइबस अलिकति उयो हुनु हुँदैन। आज अलिक आँटा कम्ती हालेर दिएको थिएँ कि। यिनीहरूको बेहोरा त कहाँ छ त, यहाँ हेर्नुहोस् त, यो धुप्पीको घाँस चाहिँ मजाले खान्छ यिनीहरूले। धुप्पी छ नि, धुप्पीको घाँस चाहिँ हेर्नुहोस् यस्तो मजाले खाइदिन्छ, देख्नुभयो। यो धुप्पीको घाँस हामीले झारेर गाई बाख्रालाई हाल्यौँ भने अनि छिटो पनि बढ्छ हो। गाई बाख्रा, गाईले त त्यति खानु मान्दैन, बाख्राले चाहिँ दामी खान्छ हेर्नुहोस् हो। म चाहिँ प्रायः अहिले चाहिँ अब सुकौरो महिना हो, यस्तै घाँसहरू सबै सुकेर गयो र यो धुप्पी चाहिँ सुक्दैन नि त हो। यसरी हालिदिनुपर्छ, यिनीहरू खाइबस। यहाँ चाहिँ खसीहरू छ है, यहाँ चाहिँ खसीहरू है। यो पनि खसी हो, यो बडा खसी, हेर्नुहोस् त कत्रो छ। र यो घाँस हालिदिएर अब चाहिँ बाख्रालाई पनि भयो, बाख्रालाई यो धुप्पीले यस्तो दामी दाना फल्छ गाइस। यो दाना चाहिँ नि यो त कलिलो दाना हो कि यो चाहिँ छिप्पियो भने चाहिँ यसकै सिड बिउ बनिन्छ हो। हेर्नुहोस् यो चाहिँ कलिलो हो, यही पालिको। र पोहोरको दाना चाहिँ छ भने चाहिँ यो चाहिँ यही फुटाएर चाहिँ यो सुक्छ है, यहाँभित्र चाहिँ खोर्सानीको बियाँ जस्तो हुन्छ है। त्यो चाहिँ तपाईँहरूले छिट्नुभयो भने चाहिँ उम्रिन्छ अनि यस्तो रुखहरू हुन्छ हेर्नुहोस् हो। यो चाहिँ मैले सबै धुप्पी रोपिदिएको, कति त काट्ने बेला पनि भइसक्यो हेर्नुहोस् हो। यहाँ मुनितिर त काट्ने बेला पनि भइसक्यो र कति चाहिँ मसिनो छ है। र 8 9 10 15 सालमा चाहिँ भइहाल्छ। यो चाहिँ यसलाई चाहिँ के भन्छ याद छ तपाईँलाई? लङ्के पेन्डालु भनेको चाहिँ यही है, देख्नुभयो। यसलाई चाहिँ लङ्के पिण्डालु भनिन्छ। यो चाहिँ जुन चाहिँ अब फलाम लागेको छ भने चाहिँ कोक्याउँछ हो, लागेको छैन भने चाहिँ मिठै हुन्छ र मलाई चाहिँ त्यति मन पर्दैन। यसको चाहिँ दालहरू पनि दामी हुन्छ। र मैले यो चाहिँ मुलाको बिउ सुकाइरहेको छु, देख्नुभयो है। यो चाहिँ मुलाको बिउ, यसलाई चाहिँ यो पनि रोपेर चाहिँ हामीले रोपेर यसलाई चाहिँ पानी लाउनुपर्छ र यसले फेरि नयाँ उम्रिन्छ है त्यहीबाट, र त्यहाँबाट चाहिँ फलफुल दाना फल्छ हो। अब यता जाँदैछु र यहाँ चाहिँ अस्ति यो डुरमा चाहिँ मौरी थियो कि, तर मैले चाहिँ अस्ति पानी 3 दिन जस्तो पानी पर्दाखेरि चाहिँ यादै गरिनँ र गएछ पानीले भिजेर बिचराहरू कि। अन्त फेरि मैले नयाँ छाडी लगाएको थिएँ कि यो टिन लगाएको थिएँ, योले चाहिँ पानी चुहेछ हो, त्यस कारणले गर्दा चाहिँ मौरी चाहिँ गएँ। र म यतापट्टि निक्लेँ, अर्को बाटोपट्टि निक्लेँ। यहाँ पनि हेर्नुहोस् सयपत्री फुल चाहिँ कति छ, ए ओइलिसकेको छ, कति हो, ए कति ओइलिएका छन्। र म अघि उतापट्टिबाट गएको थिएँ र अहिले चाहिँ यतापट्टि टोयलेट पछाडिबाट निक्लिँदैछु है। यहाँनिर कत्रो कत्रो फुलेको छ नि, हेर्नुहोस् त है, देख्नुभयो। यहाँ हेर्नुहोस् नि, ए कत्रो कत्रो चाहिँ फुलेको छ नि त, हेर्नुहोस् त हो। ए यो सयपत्री फुलहरू फेरि धेरै बस्छ नि त, धेरै दिनसम्म बस्छ। र तपाईँहरूलाई मैले पोहोरको पालि पोहोरको पालि टमाटर पुरा रुख टमाटर फलेको दिएको थिएँ नि, हेर्नुहोस् त सुरु भइरहेछ फल्नु। ए हो सुरु भयो फल्नु। यो चाहिँ यो पालि चाहिँ कम्ती फल्यो क्या, यो पालि चाहिँ कम्ती फलिएको छ। र तपाईँहरूलाई एउटा टमाटर मैले यो पालि ल्याएर रोपेको है। यहाँ कस्तै यस्तो खालको है, यस्तो खालको टमाटर छ है, देख्नु है। ए हेर्नुहोस् त, ए है। पाक्दैछ। परतिर पनि हेर्नुहोस् हो। यो चाहिँ मैले ट्राईको लागि रोपेको र यहीबाट बिट अब यसलाई नै म बिउ बनाउँछु है। यसलाई नै सुकाएर यसकै बच्चा चाहिँ यो भित्रको दाना चाहिँ निकालेर चाहिँ रोप्नुपर्छ है। हेर्नुहोस् नि लामो लामो, यो त उयो भएर अझै ए होस् कि। अहिले हामीले यो टमाटर मैले घरमा टिपेर नखानु है भनिरहेको छु, किनभने यो पालि म यसलाई मजाले बिउ निकालौँ भनेको, बिउ बनाउँ भनेको कि। यो फुल चाहिँ दामी हुँदो रहेछ फेरि, हेर्नुहोस् नि कति मजाले आइरहेको छ है, हेर्नुहोस् त है, देख्नुभयो। यस्ता यस्ता छन्। अब म घर आइपुगेँ र यो यस्तोहरू भएको छ, हेर्नु है। र मैले यो पालि चाहिँ यो सिनेरी के भन्छ यसलाई, सिनेरी के ल्याएर बिस्रीबाट ल्याएर यस्तो भइरहेछ हेर्नुहोस् डल्लै। हो यस्तो भइरहेछ, के भएर कचल्ट्यो, कोही त फुल्नु पो आँटिरहेछ यहीँबाट। र तपाईँहरूलाई यसको विषयमा केही थाहा छ भने कमेन्टमा भनिदिनु होला। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् र माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोहरू तपाईँहरू सामु लिएर आउने नै छु। त्यति बेलासम्म हजुरहरू सबैजनासँग बाई बाई।